प्रचण्डका विद्यार्थी कार्यकर्ताबीच भयो भीषण झडप, भयो हानाहान। एसपीपी विवाद, प्रधानमन्त्री देउबाको मौनताप्रति एमालेको आशंका, राजा ल्याउने खतरनाक षड्यन्त्र भइरहेको नेता माधव कुमार नेपालको भनाई। मेयर बालेन्द्र शाहको महानगरपालिकाको सपना यस्तो छ काठमाडौँ महानगरको नीति तथा कार्यक्रम। एसपीपी सम्झौताको ड्राफ्ट बाहिरिएको बारे छानबिन गर्न प्रदीप ग्यावालीको माग। अध्यक्ष माधव कुमार नेपाल र गृहमन्त्री बालकृष्ण खाँडबीच नागरिकता विधेयकबारे छलफल। गठबन्धनको गीत गाउन बन्द गर्नुहोस् भन्दै अध्यक्ष माधव कुमार नेपालको खतरनाक चेतावनी। मन्त्री नफेरिकन डाक्टर बाबुराम भट्टराईलाई रोक्न उपेन्द्र यादवको रणनीति। जनकपुर धामका उपप्रमुख किशोर शाहमाथि भयो भीषण आक्रमण। अखिल क्रान्तिकारीको बैठकमा झडप। पुष्पकमल दाहाल प्रचण्ड भए हेरेको हेरै। सरकारी कर्मचारीले नै संघीयता बलियो बनाउन नदिएको पुष्पकमल दाहाल प्रचण्डको गम्भीर आरोप। मन्त्री परिषद पुनर्गठन गर्न नेकपा एस र जसपाको जोड। प्रधानमन्त्री देउबा सकारात्मक, माओवादी केन्द्रका अध्यक्ष भने नकारात्मक। र एसपीपीबाट पछाडि हट्न प्रधानमन्त्री देउबालाई दबाब दिँदै गठबन्धन फेरि सम्झौता होला कि भन्ने डर। एसपीपीबारे छलफल गर्न बोलाइएको संसदीय समिति बैठकमा प्रधानमन्त्री देउबा अनुपस्थित। अमेरिका भ्रमण र एसपीपीबारे जवाब दिनबाटै भाग्दै प्रधानमन्त्री देउबा, भयो भीषण आन्दोलन र चर्को विरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका विद्यार्थी नेताहरूबीच कुटाकुट भएको छ। तेस्रो विस्तारित बैठकको हलमै दुई पक्षबीच भीषण हानाहान भएको हो। नेतृत्व चयनप्रति असन्तुष्ट समूहले नाराबाजी गरेपछि अर्को समूह पनि त्यसको विरोधमा उत्रिँदा कुटाकुट भएको हो। झडप रोक्न अखिल क्रान्तिकारीका नेताहरू आफै सक्रिय रहेका थिए। बैठकमा प्रचण्ड सम्बोधनका लागि जाने तय भएको थियो, तर उनी रोकिएका छन्। यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कार्यकर्ताहरू बीच कुटाकुट भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हेरेको हेरै भएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सांसद ईश्वर पोखरेलले जित र हारको मानसिकताबाट मुक्त भएर एसपीपी सम्झौताको सम्बन्धमा यथार्थ तथ्यको खोजी गर्नुपर्ने बताएका छन्। एसपीपी विवादमा प्रधानमन्त्री देउबाको मौनताप्रति एमाले आशंका गरेको छ। आइतबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै सांसद पोखरेलले अमेरिकी प्रस्ताव स्टेट पार्टनरसिप प्रोग्रामको सम्बन्धमा एकले अर्कालाई आरोप लगाइरहेको भन्दै तथ्यको खोजी गर्नुपर्ने बताएका छन्। यसबीचमा भएका जति पनि पत्रचार छन्, चाहे जङ्गी अड्डाले रक्षा मन्त्रालय पठाएको पत्र होस् वा रक्षा मन्त्रालयले 20 दिनपछि जङ्गी अड्डालाई पठाएको निर्देशन पत्र होस्, त्यो पहिलोपटक नेपाली सेनाका प्रधान सेनापतिले त्यसबेला अमेरिकी राजदूतावासलाई पठाएको पत्र होस्, उनले भने अमेरिकाले बेखबर भएर रेस्पोन्स गरेको के के चिज छ त्यो कुरा होस्, यो सँगसँगै आइपिएस 2019 को रिपोर्टको कुरा के हुन्छ उल्लेख गरेको बताइएको छ। उनले यस सम्बन्धमा सरकारवाला निकायहरूका बीचमा भएका पत्रचारहरूले सत्य तथ्य बुझ्याउन सघाउने बताएका छन्। उनले अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई गरेको निर्देशन अनुरूप सबै पत्रचारहरू समितिलाई दिनुपर्ने र आफूहरूले सही जानकारी पाउनुपर्ने माग गरेका छन्। एसपीपीको सम्बन्धमा उठेका प्रश्नहरूको प्रधानमन्त्रीले समेत समितिमा आएर जवाब दिनुपर्ने उनले बताएका छन्। नेपालको बारेमा कहीँ कसरी त्यहाँ उल्लेख गरेको छ त्यो सहित समग्र कुराहरू हामीलाई पठाउनु भनेर निर्णय गरेका छौँ। ती सबै चिज हामीले लिनुपर्छ र सही जानकारी प्राप्त गर्नुपर्छ। मैले यो सरकारको सरकार त्यो सरकार भन्दिन। उनले भने कुनै पनि सरकारले समितिले गरेको निर्णयलाई निर्देशनलाई उसले पालना गर्नुपर्छ, सबै चिजहरू पठाउनुपर्छ। यहाँ जित र हारको मानसिकताबाट मुक्त भएर तथ्यहरूको खोजी गर्ने हिसाबले अगाडि बढ्नुपर्ने मलाई लाग्छ उनले बताएका छन्। एमालेका अर्का सांसद नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले संसदप्रति उत्तरदायी नभएको बताएका छन्। लोकतान्त्रिक प्रणालीमा प्रधानमन्त्री शेरबहादुर देउवा सांसदप्रति उत्तरदायी नहुनुपर्ने उल्लेख गर्दै उनले प्रधानमन्त्री समितिमा नआउनु खेदजनक भएको बताएका छन्। उनले एसपीपी रद्द गर्नका लागि प्रधानमन्त्रीले अमेरिकालाई पत्र लेख्नुपर्ने बताएका छन्। गृहमन्त्री, परराष्ट्र मन्त्री र प्रधान सेनापतिले एसपीपी अगाडि बढाइँदैनौँ भनेर भनिसक्दा पनि प्रधानमन्त्रीले अमेरिकनलाई पत्र नलेख्नु आशंका उब्जिएको बताएका छन्। एमालेकी सांसद सुजिता शाक्यले एसपीपीमा नेपालले खण्डन गर्न सक्ने प्रावधान हुँदाहुँदै पनि सरकारले खण्डन गर्न नसकेको बताएका छन्। यसैबीच विगतमा सरकारले गरेको टनकपुर, कोशी लगायतको देश बेच्ने सम्झौता गर्दा पर्याप्त छलफल नभएका कारण नेपालीले दुःख पाएको भन्दै उनले यसबाट पाठ सिक्नुपर्ने बताएकी हुन्।
टनकपुर सम्झौता, कोशी सम्झौता कुन चाहिँ कुरा हामीले खुलस्त भएर छलफल गरेको रहेछ भन्दै प्रश्न गरेकी छिन्। आज यत्रो क्षति बढी डुबानको को थियो, जोखिममा को छ, सधैँ हामीले पाठ सिक्नुपर्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई उनले कडा जवाफ फर्काएकी छिन्। दर्शकबिन, यसैबीच यता जनकपुर धाम उपमहानगरपालिकाका उपप्रमुख किशोर शाहमाथि भीषण आक्रमण भएको छ। जनकपुर धाम उपमहानगरपालिका 23 बेलगाउँ स्थित अतिक्रमण गरिएको जग्गा खाली गराउन माग गर्दै ज्ञापन पत्र बुझाउन आएको समूहले उपप्रमुख शाहमाथि आक्रमण गरेको हो। आक्रमण गर्ने समूह मध्येका एक महिलाले उपप्रमुख शाहमाथि चप्पल प्रहार गरेकी छिन्। बेलागाउँका स्थानीय समाजसेवी एवं दाताहरूले राम जानकी दुलहाल भगवान कुटीलाई प्रदान गरेको 17 बिघा 15 कट्ठा जग्गा केही समय यता टुक्रा टुक्रा पारी बेचबिखन हुन थालेको भन्दै स्थानीय बासिन्दाले त्यसलाई रोक्न माग गर्दै नगर प्रमुखलाई ज्ञापन पत्र बुझाउन आएका थिए। नगर प्रमुख कार्यालयमा नभेटिएपछि उनीहरूले उपप्रमुख किशोर शाहलाई ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझेर उपप्रमुख शाहले कार्यालय प्राङ्गणमा सम्बोधन सुरु गरे। त्यसक्रममा पनि उनले आफूहरू कसैलाई उजाड बनाउन नभई बसाल्न आएको बताएका थिए, तर उनीमाथि भीषण आक्रमण भएको हो। दर्शकबिन, अमेरिका भ्रमण र एसपीपी बारे जवाब दिनबाट प्रधानमन्त्री शेरबहादुर देउवा भागेको भन्दै चर्को आलोचना भएको छ। एसपीपी बारे छलफल गर्न बोलाइएको सांसदीय समिति बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा अनुपस्थित रहेपछि उनको चर्को विरोध भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा अनुपस्थित भएपछि उनको चर्को विरोध भएको हो। अमेरिकाबाट प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे छलफल गर्न समितिले प्रधानमन्त्री देउवालाई आज बिहानको बैठकमा बोलाएको थियो, तर रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका उनी बैठकमा अनुपस्थित भएपछि उनको नेपालीहरूले निकै विरोध गरेका छन्। समिति सभापति पवित्र निरौला खरेलका अनुसार प्रधानमन्त्री देउवा हिजोसम्म आउने भने पनि बिहान उहाँको सचिवालयबाट बैठकमा आउन नसक्ने जानकारी गराइएको थियो। अमेरिका भ्रमण, एसपीपी लगायतका विषयमा विवाद उत्पन्न भएपछि जवाब दिन समितिले प्रधानमन्त्री देउवालाई बोलाएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा बैठकमा नगएर संसदीय समितिलाई अपमान गरेको खरेलले बताएकी हुन्। यसअघि अस्ति शुक्रबारको बैठकले एसपीपी बारे प्रधानमन्त्री देउवासँग छलफल गर्ने निर्णय गरेको थियो। अस्ति समितिले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र प्रधान सेनापति प्रभुराम शर्मासँग पनि छलफल गरेको थियो। उहाँहरूले एसपीपी नेपालको हितमा नरहेको भन्दै यसमा सम्झौता नगर्ने बताइसकेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा भने यो मामिलामा भागिरहेको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई उनको आसन्न अमेरिका भ्रमणबारे जानकारी गराउन बारम्बार निर्देशन दिए पनि प्रधानमन्त्री देउवाले त्यसको पालना नगरेको बताइएको छ। आज सिंहदरबार स्थित समितिको सभा कक्षामा बसेको बैठकले भ्रमणको मिति तय भएपछि एजेन्डाबारे जानकारी गराउन निर्देशन दिएको हो। समितिले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई छलफलका लागि बैठकमा बोलाएको थियो, तर उनी अनुपस्थित रहेका हुन्। बैठकमा प्रधानमन्त्री अनुपस्थित भएका समितिको ध्यान आकर्षण भएको जानकारी दिएको छ। रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्रीलाई स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी परराष्ट्र नीति कार्यान्वयन अमेरिका भ्रमणबारे जानकारी दिन औपचारिक पत्रसहित समितिमा आउन निमन्त्रण गरिएको थियो, तर आफू नआउने र प्रतिनिधि सभा प्रतिनिधि समेत नपठाएको भन्दै समिति सभापति सहित सांसदहरूले दुःख व्यक्त गरेका छन्। बैठकले 2 वर्षदेखि नबुझाएको समितिको प्रतिवेदन परिमार्जन सहित पारित गर्ने निर्णय गरेको समिति सभापति पवित्रा देवी निरौलाले जानकारी दिएकी हुन्। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई कारबाहीको माग गर्दै प्रतिनिधि सभाको आचरण अनुगमन समितिमा उजुरी परेको छ। अधिवक्ता द्वय किशोर पौडेल र अनुप भट्टराई तथा कानुनी विद्यार्थी रेजिना पौडेलले आइतबार आचरण अनुगमन समितिमा उजुरी दिएका हुन्। उनीहरूले मन्त्री प्रेमबहादुर आलेको अडियो परीक्षण गरी कारबाहीका लागि सिफारिस गर्न माग गरेका छन्। उजुरीमा भनिएको छ, सांसद आलेज्यूको अडियोको ल्याब परीक्षण गरी आवश्यक अनुसन्धानबाट कारबाहीका लागि सिफारिस गर्न अनुरोध गर्दछौँ। मन्त्री प्रेमबहादुर आलेले नागरिक उड्डयन प्राधिकरणका अध्यक्ष प्रदीप अधिकारीलाई हप्क्याउँदै अश्लील शब्द प्रयोग गरेको अडियो असार 3 गते सार्वजनिक भएको थियो भने उनले अध्यक्ष अधिकारीमाथि हातपात गरेको समेत आरोप लागेको हो। मन्त्री आलेको सचिवालयले प्रेस विज्ञप्ति जारी गरी कुनै पनि कर्मचारीमाथि हातपात नगरिएको जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच नेपालमा अमेरिकी सेनाले बुट बजार्ने कुरामा छलफल गर्न बोलाउँदा प्रधानमन्त्री शेरबहादुर देउवा नआएको भन्दै यति बेला जताततै प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना भएको छ। दर्शकबिन, यता भने एसपीपीलाई एमाले चुनावी एजेन्डा बनाउन खोज्यो भन्दै काङ्ग्रेसका नेता प्रकाश शरण महत्तले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता तथा डाक्टर प्रकाश शरण महत्तले नेकपा एमाले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई चुनावी एजेन्डा बनाउन खोजेको बताएका छन्।